प्रदेश 3 को भौतिक पूर्वाधार मन्त्रीबाट हालै बर्खास्त भएका केशव स्थापित आफ्नै मतीका कारण राजनीतिबाट विस्थापित हुँदै गएका छन्। यदि उनमा राजनीतिक परिपक्वता भएको भए केशव स्थापित यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको माथिल्लो नेतृत्वमा हुन्थे। 2047 सालमा गठित तत्कालीन एमालेको भातृ सङ्गठन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको संस्थापक अध्यक्ष केपी ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। तर सोही कार्यकालमै युवा सङ्घको महासचिव रहेका केशव स्थापित राजनीतिबाट विस्थापित हुँदै गएका छन्। केशव स्थापित राजनीतिमा स्थापितदेखि विस्थापितसम्म। 2047 सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको संस्थापक महासचिव। 2049को स्थानीय चुनावमा तत्कालीन एमालेबाट काठमाडौँ महानगरपालिकाको उपमेयरको उम्मेद्वार काङ्ग्रेसका उम्मेद्वार नवीन्द्र राज जोशीसँग पराजित। 51 सालमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव। 2054 सालको स्थानीय चुनावबाट काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित। काठमाडौँ उपत्यकाको मेयर हुँदा धेरै विवादका बीच उनले केही राम्रा काम पनि गरे, जसले गर्दा स्थापितलाई विकास प्रेमी नेताको उपमा दिइयो। माइतीघर मण्डला रहेको ठाउँमा त्यति बेला व्यस्त बजार थियो। उनले सडक अतिक्रमण गरेर बनाइएको बजार नै भत्काएर एकदमै आकर्षक मण्डला तयार पारे, त्यो पनि रातारात। तर चुङ्गी कर लगायतका भ्रष्टाचार र महानगरलाई तत्कालीन मालेको भर्ती केन्द्र बनाएको आरोप पनि खेपे उनले। नेकपा एमाले फुटेपछि माले बनेका स्थापितले आफूसँग उपमेयरमा निर्वाचित भएका विदुर मैनालीलाई नियम विपरीत लेखनाथ नगरपालिकामा कास सरुवा गरेको पत्र थमाएर हङ्गामा सिर्जना गरेका थिए। तत्कालीन एमाले देशका टप 10 भ्रष्टाचारीको नाम सार्वजनिक गर्दा वामदेव गौतमसँगै स्थापितको पनि नाम आएको थियो। मेयरको 5 वर्ष कार्यकाल सकिएपछि उनी पार्टी राजनीतिमा स्थापित हुन सकेनन्। बरु कहिले भैरव नृत्य त कहिले अनेक उटपट्याङ हरकतमा लागे। 2060 सालमा पूर्व राजा ज्ञानेन्द्रले बनाएको सूर्यबहादुर थापा नेतृत्वको सरकारमा काठमाडौँ महानगरपालिकाको मनोनित मेयर हुन पुगे स्थापित। मनोनित मेयर भएकै बेला माओवादीलाई सघाएको आरोप लागेपछि पदबाट बर्खास्त समेत गरियो। यसबीचमा धेरै काण्ड भइरहँदा उनले नेपालको सबैभन्दा पुरानो पार्टी प्रजा परिषद पुनर्गठन गरे। केही समयपछि त्यो बोर्ड पनि बन्द भयो। त्यो बेला सेनाबाट बाँच्न आफूले पार्टी खोलेको दाबी गरेका थिए। त्यसपछि उनी माओवादीसँग नजिकिन थाले र बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला देश बनाउने भिजन मिलेको भन्दै उनलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुख बनाइयो। तर कामभन्दा गफ बढी गरेको र हिसिला एमीसँग कुरा नमिलेको भन्दै उनलाई बाबुरामले बर्खास्त गरे। अब स्थापितको माओवादीसँग मोहभङ्ग भयो। 70 सालको चुनावमा एकाएक काठमाडौँ 6बाट योगेश भट्टराईको ठाउँमा टिकटको दावेदार बनेर निस्किए स्थापित। एमालेबाट टिकट नपाएपछि उनी सोही क्षेत्रमा सङ्घीय समाजवादी फोरमबाट उम्मेद्वार बने र योगेशलाई चुनाव हराउन भूमिका खेले। तर चुनाव हारेको केही समयमै उनी पुनः एमालेमा फर्किए। एमालेमा फर्काइँदा उनको व्यापक विरोध भएको थियो, तर ओलीले उनलाई भित्र्याएरै छाडे। काठमाडौँको मेयर बन्न नपाएपछि उनी प्रदेश नम्बर 3 को मुख्यमन्त्री बन्ने भन्दै प्रदेशसभा चुनाव लडे। स्थापित मुख्यमन्त्री त बन्न पाएनन्, तर ओलीले भौतिक पूर्वाधार मन्त्री बनाएर स्थापितलाई पुनर्स्थापित गर्न खोजेका थिए। यही बीचमा मिटु अभियानको पहिलो तारो बने स्थापित। स्थापितद्वारा काठमाडौँ महानगरपालिकाकी पूर्व कर्मचारी रश्मिला प्रजापतिमाथि यौन हिंसा गरेको आरोप लाग्यो। यो आरोप लागिरहेका बेला स्थापितले अर्को काण्ड मच्चाए। उनले प्रदेश 3 को बैठकमा मुख्यमन्त्रीलाई मुखै छाडे। सबलाई हप्काउने दब्काउने बानीकै कारण आज आएर नेपाली राजनीतिमा एक तहसम्मको स्थापित नेता विस्थापित हुँदै गएका छन्।